विभिन्न प्याराग्राफमा स्ट्रक्चर गरी राख्न सक्नुहुन्छ प्याराग्राफ ट्यागले। यदि तपाई पत्र पत्रिका पढ्नुहुन्छ भनेपछि तपाईले देख्न सक्नुहुन्छ कि अक्षरहरूलाई विभिन्न तरिकाले राखिएको हुन्छ, त्यो गर्छ प्याराग्राफ ट्यागले। यदि तपाईले टेक्स्टलाई प्याराग्राफ ट्यागभित्र राख्नुभयो भनेपछि एउटा ओपनिङ ट्याग एउटा क्लोजिङ ट्याग राखेर गर्नुभयो भनेपछि तपाईले टेक्स्टहरूलाई छुट्टै छुट्टै स्टाइलमा राख्न सक्नुहुन्छ। यसको एउटा सानो इक्जाम्पल मैले कोड र आउटपुट सहित राखिदिएको छु, हेर्न सक्नुहुन्छ। प्याराग्राफको सानो इक्जाम्पल यस प्रकारको छ। तपाईले फर्स्टमा फाइल नेम र .html extension भएको फाइल बनाउनु भयो। त्यो फाइलमा HTML को बेसिक कोडहरू लेख्नुभयो। त्यो कोडभित्र त्यसको बडी सेक्सनमा p tag open गरेर त्यसमा this is first paragraph भनेर लेखेँ। अर्को लाइनमा फेरि p tag दिएँ, this is second paragraph। अर्को फेरि p tag खोले, this is third paragraph। अब यो कोडलाई मैले ब्राउजरमा रन गर्छु। यसको लागि राइट क्लिक गर्ने, राइट क्लिक गरेर ओपन इन ब्राउजर गर्ने, डिफल्ट ब्राउजरमा खुल्नेछ यो। यसरी देख्नुहुन्छ प्याराग्राफको output। This is first paragraph, second paragraph, third paragraph, यसरी आउँछ, छुट्टा छुट्टै प्याराग्राफ बनेर आउँछ। अहिलेको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला।